पोल्छ, पेट फुलिरहन्छ, पेट भारी हुन्छ, कहिलेकाहीँ पेट मानव एक चट्टान झैँ बनेर एकैतर्फ रहिदिन्छ। खाना खाएको घन्टौँसम्म पनि ढ्याउ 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 आइरहन्छ र कसै कसैलाई त ढ्याउ ढ्याउ डकारसँगै खानाका केही टुक्राहरू सँगसँगै आउने गर्छन्। खाएको खाना पच्दैन, पिसा फेर्न बस्दा पनि थोरै थोरै दिशाका टुक्राहरू खस्ने गर्दछन्। कहिले यता दुख्ने, कहिले यता दुख्ने, कहिले हल्का मन्द मन्द दुख्ने त कहिले मुटु नै खस्ला झैँ गरेर दुख्ने गर्दछ। रातिमा निद्राहरू लाग्दैन, टाउको दुख्छ, टाउको झन्झन गर्छ, हात गोडाहरू पोल्ने गर्दछ भने तपाई ग्यास्ट्रिकको वर्षौँदेखिको शिकार हुनुहुन्छ। यदि यस्तो हुनुहुन्छ भने आजको भिडियो यस्तो बन्न गइरहेको छ कि भिडियोलाई हेर्दा हेर्दै र तपाईलाई अत्यन्त दुखाइ भयो भने तत्कालै के उपचार गर्ने र जीवनभर ग्यास्ट्रिकबाट निस्कनका निमित्त के खाने, घरेलु उपचार सँगै योगका केही आसनहरू लिएर आजको भिडियोमा उपस्थित भएकी छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, लाइक, कमेन्ट, सेयर सँगै यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अम्बिका योग च्यानललाई सब्सक्राइब गर्नुहोला। जब तपाईको दुखाइ बढेर जान्छ, अत्यन्तै दुख्छ, पेट फुलेको जस्तो, ठुलो हुँदै आएको जस्तो तपाईलाई फिल हुन्छ र कहाँ जाउँ, के जाउँ, के गरौँ भन्ने स्थिति आउन थाल्यो भने यहाँले एक गिलास मनतातो पानी तताउनुहोस्, त्यसमा आधा टुक्रा कागतीको रस निचोरिदिनुहोस्, त्यसपछि त्यसमा खाने सोडा एक चम्चा राखिदिनुहोस् र त्यसलाई घोलेर खानुहोस्। तत्कालै तपाईको दुखाइ तुरुन्तै 1-2 मिनटमा कम भएर जानेछ र तपाईको जुन फुलेको पेट हो त्यसमा आराम मिल्नेछ। त्यसै गरी हामीले तत्कालैको त काम गर्यौँ, यसलाई अलि लामो गरी जब पेट पोल्न थाल्छ, यता यता हुर्कन थाल्छ, जे खाए पनि पेट पोल्छ भने हामीले 10 दिनसम्म एउटा क्रिया गरौँ। कस्तो क्रिया भन्नुहुन्छ भने यस्तो खालको छन्नी अथवा चाल्नो लिनुहोस्, यसमा मुलालाई काट्नुहोस्, मुलालाई काटेर अघिल्लो दिन साँझ यसमा मुला राखिदिनुहोस् र मुलाको माथि सिधे नुन, सेतो नुन होइन, यस्तो नुन, रातो नुन, सिधे नुन, कालो नुन होइन, सिधे नुन, यो नुनलाई छर्किदिनुहोस्। त्यसपछि भोलिपल्ट बिहान यो मुलालाई बेसरी धोइदिनुहोस् र यो खानुहोस्। तपाईको पेट पोल्न र डकार्दाखेरि जुन खानाका छिटाहरू आउने, अमिलो पानी आएर दाँतहरू कुटिने जुन समस्या हो, यो समस्या बिस्तारै कम भएर जान्छ। त्यस्तै गरी काँक्रोलाई अल्कलाइन मानिन्छ। काँक्रोलाई तपाईले 8-10 दिनसम्म बिहान खाली पेटमा काँक्रोलाई बेसरी चपाएर, चपाई चपाई जुन चिया पिउने समय हो त्यो समयमा यहाँले काँक्रोलाई खान सक्नुहुन्छ। यसले पनि हाम्रो पेट पोल्न निकै कम गर्दछ। त्यसै गरी अल्कलाइन वाटर आफै घरमा तयार गर्न सकिन्छ। एउटा सिसाको भाँडो लिने, सिसाको भाँडोमा एउटा टुक्रा चुकन्दर, एक दुईटा टुक्रा गाजर, एउटा सानो यत्रैको टुक्रा काँचो बेसार, त्यसै गरी कागतीको टुक्रा, धनियाँको पात अनि त्यसमा तपाईले पुदिनाको पात एड गरेर यसलाई साँझ भिजाएर भोलिपल्ट बिहान एक कप एक गिलास यसलाई सिप सिप गरेर मुखमा खेलाउँदै पिउन सक्नुहुन्छ। त्यसै गरी यहाँले बिहानको खाली पेटमा जुन यो हाम्रो मुखमा र्याल हुन्छ, यो र्याल पनि सबैभन्दा ठुलो अल्कलाइन हाम्रो मुखमा भएको र्याल हो। त यो र्याललाई जति सकिन्छ पानी मुखमा खेलाउने र पानीलाई चपाउने, यसरी चपाउने, यसरी निल्ने गर्ने। र यसले के काम गर्छ भन्नुहुन्छ भने यो अल्कलाइनले हाम्रो पेटमा एसिड भन्ने हुन्छ, जसका कारणले हामी आज ग्यास्ट्रिकका शिकार भएका छौँ। यो एसिडलाई न्युट्रलाइज गरिदिन्छ। यसले कहिले पनि आफ्नो थुकलाई व्यर्थ छ भनेर थु थु गर्ने, गुटखा खाने, दुनियाँदारी खाएर थुकलाई थुकेर फ्याँक्ने काम नगर्ने, बरु त्यस्ता चिजहरूबाट जति सकिन्छ टाढा बस्ने। अर्को कुरा छ, खाना खाँदा कहिले पनि खाना खाँदा यसरी बस्नुहोस्, यसरी बसेर खाना खाने बानी बसाल्नुहोस् र खानालाई बेसरी चपाएर लिक्विड बनाएर खानुहोस्। खानासँग पानी कहिले पनि नखानुहोस्। ज्यादै भोकमा पनि खाना नखानुहोस्। जब तपाईँलाई अत्यन्त भोक लागेको छ भने बरु एक घुड्की पानी मुखमा खेलाएर त्यो पानीलाई पिउनुहोस्। पानी पिइसकेपछि बल्ल खाना खाने गर्नुहोस्। खाना निकै तातो पनि नखानुहोस्, खाना चिसो भएको बासी खानालाई नतताएर त्यत्तिकै पनि कहिल्यै नखानुहोस्। तातो खानाले हाम्रो पेटमा जलन उत्पन्न गर्छ भने चिसो खानाले हाम्रो पेटमा पेट फुल्दै लैजान्छ। अन्नलाई जहिले पनि ऊर्जाको शक्ति हैन, ऊर्जा एउटा शक्तिको स्रोत सम्झेर अन्नलाई हेरेर र यो अन्नले मेरो शरीरलाई फाइदा गर्नेछ भन्ने मानेर खान सक्नुहुन्छ। त्यसै गरी फाइबरयुक्त खाना जस्तै जौ, बाजरा, काबुनो, कोदो, फापर यिनलाई बेसरी पकाउने, ढिँडो जस्तो बनाउने र सँगै खाने। दाल हजुरहरूले जेको पनि खान सक्नुहुन्छ, तर साँझमा दाल नखाने। यदि भोलि बिहान दाल खाँदै हुनुहुन्छ भने आज साँझ नै दाललाई भिजाइदिने र भोलि बिहान पकाउने अनि दाल खाने गर्ने। यसले हाम्रो पेटमा ग्यासहरू बढ्न दिन्न। दाल अत्यधिक मात्रामा एसिड बढाउने एउटा खानाको रूपमा दाललाई मानिन्छ। त्यस्तै तपाईँले रोटी खानाले तपाईँको पेट जल्दछ, छाती पोल्दछ भने रोटीलाई पनि त्यसै गरेर, यदि रोटी लभर हुनुहुन्छ भने रोटीलाई पनि त्यसै गरेर बेसरी चपाएर त्यसलाई लिक्विड जस्तो बनाएर, झोल जस्तो बनाएर खानुहुन्छ भने रोटी खानुहोस्, होइन भने निकै कोमल खानाहरू जस्तै मेथीको खिचडी बनाएर खान सक्नुहुन्छ, बेथेको सागको खिचडी बनाएर खान सक्नुहुन्छ, लौकाको खिचडी बनाएर खान सक्नुहुन्छ, फर्सीका मुन्टाहरूको खिचडी बनाएर खान सक्नुहुन्छ र खिचडीमा यहाँहरूले गाईको घिउ एड गर्न सक्नुहुन्छ है त। चियाका अत्यन्तै पारखीहरू खाली पेटमा सकेसम्म चिया नपिउनुहोस् र चिया पिउनै मन लाग्छ भने दिउँसोमा पिउने गर्नुहोस्। एक कप चियाले खासै केही फरक पार्दैन, तर दिउँसोमा बिहानको खाली पेटमा खाने यी चिजहरू भए। त्यस्तै माथि बताएका, अघि बताएका कुनै पनि चिज जस्तै मुलालाई खाँदै हुनुहुन्छ भने आज मुला खानुहोस्, काँक्रोलाई खाँदै हुनुहुन्छ भने भोलि काँक्रो खानुहोस्। त्यसै गरी अनेक चिजहरू, मेथीको खिचडी आज खाँदै हुनुहुन्छ भने भोलि लौकाको खिचडी बनाएर खानुहोस्। यी हरेक चिज अलग अलग गर्ने गर्नुहोस् र अति नै दुख्दाखेरि यहाँ जहिले पनि सजग हुनुहोस्। कुनै दिन यहाँले कागती र यो सोडा राखेको मनतातो पानी पिउन सक्नुहुन्छ भने कुनै दिन जस्तो आज तपाईँको पेट एकदमै फुल्यो, भारी भएको छ भने एक मुठी कलिलो सफा ठाउँको दुबो ल्याउनु र त्यसलाई बेसरी पखाल्नुहोस् र एक हप्ता जति नियमित तपाईँले दुबोको रस पनि खान सक्नुहुन्छ। त्यसै गरी कुनै पनि चिजलाई एकैपटक सबै चिज नखाइदिनुहोस्। त्यसपछि आउनुहोस्, हामी शरीरलाई, हाम्रो शरीर हाम्रै खानपान र हाम्रै आलस्यका कारण आज यति रोगी भएको हो। जब हाम्रो पेट बिग्रन्छ त्यसपछि हाम्रो मस्तिष्क पनि बिग्रेर जान्छ, किनकि यसले हामीलाई जहिले पनि भारीपन, एउटा उठ्न नसक्ने, हिँड्न नसक्ने, कुनै काम गर्दा आलस्य लाग्ने, यहाँ भित्र पीडा भइरहने, कहिले यहाँ दुख्ने, अब यहाँको जस्ट पछाडिको भाग यो भाग दुखेर पनि हामीलाई यसो यसो गर्ने गराइदिन्छ भने हामीले हाम्रो पाचन शक्तिलाई यति धेरै बलियो बनाउनु पर्यो कि मानव हामी ढुङ्गो खाए पनि त्यसलाई सहजै पचाउन सकौँ। त्यसका निमित्त केही यस्ता योगासनहरू छन् जसलाई यहाँहरूले नियमित 10-15 मिनट आफूलाई भनेर तपाईँ आफैलाई भनेर छुट्याएर हेर्नुहोस्। यी खाने चिजहरूले त तपाईँलाई तत्कालको लागि राहत दिन्छन्, त हामी रोग मुक्त हुनका निमित्त हामीले केही गर्नै पर्छ। खानालाई पनि त आगो बालेर पकाउनु पर्छ। त्यस्तै यो शरीरबाट यो रोग सधैँका लागि फ्याँक्नका निमित्त पनि हामीले केही गर्नै पर्छ। त्योभन्दा पहिले यहाँहरू सबैजनालाई थाहा छ होला, साना बच्चाहरू जन्मिए भने आमाहरूले कन्दानी बाटिदिनुहुन्छ कम्मरमा, ताकि बच्चाको यो नाभि वरपर यहाँ जति पनि छ यहाँनिर उसको चलिरहोस् र उसको पाचन शक्ति बलियो रहोस् भनेर। त्यसै गरेर हामीले पनि जब ग्यास्ट्रिकको समस्याले हामीलाई यति धेरै पीडा दिन थाल्दछ भने हामीले पनि कन्दानी बाट्ने, तर कहाँ भने खुट्टाको यो भागमा, औँलाको यो भागमा, यहाँ यो जुन अन्तिम यो रेखा छ, यो अन्तिम भाग छ यो हो, यहाँनिर यसरी कालो धागो ल्याएर यसलाई धेरै कसेर टाइट बनाएर यहाँ रक्त सञ्चारमा फेरि अवरोध आउने गरी होइन कि ठिक्क मिलाएर यहाँनिर त्यस कालो धागो दुवै खुट्टामा बाँधिदिने गर्नुहोस्।
यसले पनि हाम्रो यहाँ नाभिमा एक्टिभ, नाभिलाई एक्टिभ राख्न निकै मद्दत गर्दछ, ग्यास्ट्रिकलाई निकै चाँडै कम गर्न मद्दत गर्दछ।
पहिलो आसन गर्नेछौँ मल आसनमा। यसरी बसेर दुवै हातलाई यहाँ टेकिदिनुहोस्, खुट्टा एक भित्ताको दूरीमा खुट्टा खोलिदिनुहोस् र बिस्तारै यहाँबाट दायाँ हात उठाइदिनुहोस्। दायाँ हातलाई, हातका औँलाहरूलाई हेर्दै जानुहोस्। 1 2 3 4 5, 1 2 3 4 5, 1। अब यसलाई यहीँनिर होल्ड गरेर राख्नुहोस् कम्तीमा पनि 30 सेकेन्ड। 1 2 3 4 5 6 7 8 9 10 10 9 8 7 6 5 4 3 2 1। यसलाई पुनः यता अर्कोतर्फ 1 2 3 4 5 6 7 8 9 10 10 9 8 7 6 5 4 3 2 1। बिस्तारै आरामसँग एउटा लामो गहिरो श्वास लिनु, छोडिदिनु। अब दुवै खुट्टालाई सिधा गरेर पहिले खुट्टालाई दण्ड आसनमा राखिदिनुहोस्। यहाँबाट बायाँ खुट्टा मोडिदिनुहोस्, बायाँ खुट्टा मोड्नुहोस्, यहाँनिर लिएर राखिदिनुहोस्। त्यसपछि यसलाई यसरी समाउनुहोस् र बिस्तारै अलिकति धकेल्दै दायाँतर्फ लग्नुहोस् बायाँ खुट्टालाई। अब यही हातलाई, बायाँ हातलाई पछाडि लगेर टेक्नुहोस्, दायाँ हातलाई यसको पछाडिबाट यहाँ लिएर यहाँ समाइदिनुहोस् र पछाडि टेकेको हातका औँलाका टुप्पाहरू हेर्नुहोस्। श्वास सामान्य, यसलाई वक्र आसन भनिन्छ। यसले जति थिच्न पर्ने पेटमै थिचिरहेको छ, यसलाई यत्तिकै होल्ड गरिदिनु 30 सेकेन्ड जति। 1 2 3 4 5 6 7 8 9 10 10 9 8 7 6 5 4 3 2 1। मैले 20 सेकेन्ड गरेकी छु, यहाँहरूले 30 सेकेन्ड। पुनः लग्दाखेरि अब दायाँ खुट्टालाई मोडिदिनुहोस्। यसलाई पनि केही क्षण यसरी समाउँदै पेटलाई बेसरी दबाब दिँदै गर्नुहोस् र यसलाई थोरै थोरै दायाँ खुट्टालाई बायाँतर्फ खिच्नुहोस्। अब दायाँ हात पछाडि टेक्नुहोस्, बायाँ हात यहाँबाट यसरी लिएर जान्छ भने, जाँदैन भने जति जान्छ, यति जान्छ, यति जान्छ, जति जान्छ त्यति गर्दै जानुहोस् र पछाडिका टेकेका हातका औँलाहरूलाई हेर्नुहोस्। यहाँ पनि काउन्ट गर्नुहोस्, कम्तीमा 30 सेकेन्ड यसलाई होल्ड गरिदिनु। यति बेला पेटमा निकै प्रेसर पर्न जान्छ। यसले सुगरका बिरामीलाई पनि राम्रो गर्छ, यसले ढाडका बिरामीलाई पनि राम्रो गर्छ र ग्यास्ट्रिकलाई हटाउनको लागि नम्बर 1 यसलाई मानिन्छ वक्र आसन। 1 2 3 4 5 6 7 8 9 10 10 9 8 7 6 5 4 3 2 1। यसलाई कम्तीमा 4 राउन्ड गर्नुहोस्। हामी एक राउन्ड गऱ्यौँ, दोस्रो राउन्ड, तेस्रो राउन्ड गर्दै 4 राउन्डसम्म यसलाई गर्नुहोस्। त्यसपछि दुवै खुट्टालाई सिधा राखिदिनुहोस्, खुट्टालाई सिधा राख्नुहोस्, बायाँ खुट्टो उठाउनुहोस्, दायाँमा लैजानुहोस्, दायाँको यो भागमा लैजानुहोस्, यो खुट्टालाई मोडिदिनुहोस्, यो खुट्टालाई मोड्नुहोस् र यहाँ लिएर यसमा बसिदिनुहोस्। हामीले बायाँ खुट्टो माथि उठाएका छौँ, बायाँ हात नै पछाडि लगेर टेकिदिनुहोस्। पछाडि यता पछाडि पर्ने गरी, यहाँ आउने गरी, कसैको यहाँ आउँछ कसैको आउँदैन भने टेकिदिनुहोस्। अब यो हातलाई मोडेर यहाँबाट लिँदै खुट्टाको यो भागमा समाएर यसलाई पनि पछाडि हेर्दै जानुहोस्। यसलाई अर्ध मत्स्येन्द्र आसन भनेर भन्छन्, अर्ध मत्स्येन्द्र आसन। यहाँ पनि 30-30 सेकेन्डका दरले होल्ड गर्दै र सुरु गर्दै गर्दै जानुहोस्। यसलाई पनि 4 देखि 6 राउन्डसम्म गर्दै जानुहोस्। अब हामी यहाँबाट दायाँ खुट्टा, फेरि यो खुट्टालाई लिएर मोडेर यो खुट्टामा बस्ने, अर्को हात पछाडि टेक्ने, पछाडि टेकेका हातका औँलाहरू हेर्ने प्रयास गर्ने, खुट्टालाई खिचेर यहीँनिरको खुट्टालाई छुने प्रयास गर्ने। यहाँ पनि 30 सेकेन्ड होल्डमै राख्ने। यसलाई पनि हामीले 4 राउन्ड गर्ने। त्यसपछि दुवै खुट्टालाई पुनः सिधा गर्नुहोस्। सिधा गरेर खुट्टालाई दण्ड आसनमा राखिदिनुहोस्। शरीरलाई पुरा ब्यालेन्समा सिधा राखिदिनुहोस्। अब यहाँबाट बायाँ खुट्टा मोडिदिनुहोस्, यसरी बायाँ खुट्टा मोडिदिनुहोस् र बायाँ खुट्टामा बस्ने प्रयास गर्नुहोस्। दायाँ खुट्टालाई यहाँबाट माथिबाट लिनुहोस् यसरी, र जुन खुट्टा माथि छ त्यो हात माथिबाट लैजानुहोस्, जुन खुट्टा मुनि छ त्यो हात मुनिबाट लैजानुहोस् र आफ्नो सिधा आँखाको सिधा जे जुन भाग पर्छ त्यसलाई हेरिरहनुहोस् केही क्षणसम्म। यसलाई गोमुख आसन भनेर भनिन्छ। यी दुवै घुँडा गाईको मुख जस्ता भएका हुनाले यसलाई गोमुख आसन भनिएको हो। यसले गर्ने काम भनेको जुन हाम्रो पेटहरू पोल्दछ, पोल्ने क्रममा पनि हामीलाई अत्यधिक ग्यास्ट्रिकले जब च्याप्दछ त्यसपछि हाम्रो यो भाग दुख्न थाल्छ, यो भागमा अत्यन्त पीडा हुने गर्दछ र यो आसनले हाम्रो पाचन शक्तिलाई त बलियो बनाउँछ बनाउँछ नै, हाम्रो यो ग्यास्ट्रिक बढी भयो भने पिसाब खराब हुन जान्छ। हाम्रो यो आसनले हाम्रो मृगौलालाई पनि स्वस्थ बनाएर राख्ने हुनाले यसरी जुन खुट्टा माथि छ त्यही हात माथिबाट लगेर मुनिको हातलाई यसरी समाउनुहोस् र सिधा बसिदिनुहोस्। 30 सेकेन्ड होल्ड गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 10 9 8 7 6 5 4 3 2 1। अब यसलाई बिस्तारै हातलाई पनि बिस्तारै खुट्टालाई पनि बिस्तारै खोलिदिनुहोस्। त्यसपछि अघि हाम्रो यो खुट्टा थियो, अहिले हाम्रो खुट्टालाई चेन्ज गरिदिनुहोस्। यसरी चेन्ज गरिदिनुहोस् र जुन खुट्टो फेरि ठ्याक्क यो माथि भयो, यही हात माथिबाट पछाडिबाट यो हात लिएर यत्तिकै 30 सेकेन्डसम्म यसलाई होल्ड गरेर राख्ने। 1 2 3 4 5 6 7 8 9 10 10 9 8 7 6 5 4 3 2 1। विश्राम गर्ने। यसलाई पनि 4 राउन्ड गर्ने। हामीले 1 राउन्ड मात्र गरेका छौँ। हजुरहरूले यसलाई सिक्दै गर्दै गर्दै जाने है त। त्यसपछि यति गरिसक्नुभयो भने अब दुवै हातलाई यसरी मुठी पार्नुहोस्। यहाँनिरको पोइन्टमा लिएर यो मुठीलाई यसरी राखिदिनुहोस् अनि नाभिमा वज्रासनमा बस्नुहोस्। वज्रासनमा यहाँहरूले जति पनि ग्यास्ट्रिकका बिरामी हुनुहुन्छ, जतिको पनि खाना पच्दैन, खाना खाएपछि 10 मिनट बिहान 10 मिनट बेलुका हमेसा वज्रासनमा बस्ने गर्नुहोस्। र अब यो दुवै मुठी नाभिमा राख्दै सम्पूर्ण श्वास बाहिर फाल्नुहोस्, बाहिर फाल्नुहोस्, बाहिरै रोकिदिनुहोस्। माथि हेर्नुहोस्। यदि कसैको गर्दनको नसा च्यापिएको छ भने यो श्वास बाहिर छोडेर बाहिरै रोकेर निधार लिएर जमिनमा राख्न सक्नुहुन्छ। यहाँ पनि यही नाभिकै धड्कन तपाईँले नाभि सर्छ नि यताउता, यसलाई महसुस गर्नुहुनेछ। 30 सेकेन्ड यसलाई यत्तिकै रोकिदिनु श्वासलाई बाहिर।
बिस्तारै उठिदिनुहोस्। पुनः अर्को पटक। जसको अपच भएको दिशा अलिअलि दिशाका टुक्राहरू खस्ने गर्छन्, यहाँहरूले यसलाई 11 देखि 21 पटकसम्म गर्न सक्नुहुन्छ। जसलाई खाली पेट पोल्छ, खाली अमिलो डकार मात्र आउँछ, यहाँहरूले यसलाई 11 पटक नियमित गर्न सक्नुहुन्छ। जसको दिशै आउँदैन है, 5-7 दिनसम्म पनि, 4-5 दिनसम्म पनि जसलाई कब्जियतको समस्या रहन्छ, यहाँले 11 देखि 21 पटकसम्म गर्न सक्नुहुन्छ। जसलाई सुगर छ उसलाई ग्यास्ट्रिक प्रेसर अटोमेटिक हुने गर्दछ। सुगरका बिरामीले पनि मण्डुका आसन 11 देखि 21 पटक, 51 पटकसम्म गर्न सक्नुहुन्छ। बिस्तारै अब यसलाई दुवै हातलाई माथि लिनुहोस्, माथि लिनुहोस् र पहिला कुइनालाई जमिनमा राखिदिनुहोस्, हातका हत्केलालाई जमिनमा र निधारलाई जमिनमा। यसलाई शशक आसन भनेर भन्दछन्। जब हामीलाई अत्यधिक तनाव हुने गर्दछ, हाम्रो ग्यास्ट्रिक अटोमेटिक बढ्दछ। तनाव मैले अब गर्छु भनेर गरिने चिज होइन, तर तनावबाट मुक्त हुनको लागि हामीले प्रयास चाहिँ गर्नुपर्छ। स्ट्रेस हर्मोन हाई भयो भने हामीलाई ग्यास्ट्रिक मात्र होइन, क्यान्सर जस्ता क्रोनिक डिजिजहरू पनि लाग्न सक्दछन्। त हामी समयमै संयम बनेर अनेकन दुःखका समयहरू हामीले जसरी काट्यौँ, समस्यासँगै समाधान अवश्य छ भन्दै तनावमुक्त रहने प्रयास गर्ने र यसबाट हामी तनावमुक्त बन्न सक्दछौँ। बिस्तारै अब यसरी उत्तानो परेर सुतिदिनुहोस्, उत्तानो परेर सुतिदिनुहोस्, दुवै खुट्टालाई मोडिदिनुहोस्, हातलाई काँधको वरपर यसरी हातलाई खोलिदिनुहोस् र दुवै खुट्टालाई एकैसाथ बिस्तारै दायाँतर्फ लैजानुहोस्। बायाँका हातका औँलाहरू हेर्नुहोस्, यहाँ पनि होल्ड गर्दै छोड्दै 1 2 3 4 5 6 7 8 9 10 गर्दै 30 गनुन्जेलसम्म यता राख्नुहोस्, 30 गनुन्जेलसम्म। फेरि बायाँ राख्नुहोस्, दायाँ हातमा हेर्नुहोस्, यसलाई पनि 4 राउन्ड गरिदिनुहोस्। त्यसपछि यसलाई एक हातको दूरीमा खोलिदिनुहोस् र बिस्तारै यो घुँडालाई खुट्टाको पाइतालामा लिएर राखिदिनुहोस् र दृष्टि चाहिँ जतातिर यी खुट्टाहरू छन् यसको उल्टो तर्फको हातका औँलाका टुप्पाहरू हेर्ने गर्नुहोस्। यहाँ पनि होल्ड गर्दै 1 2 3 4 गर्दै 30 गनुन्जेलसम्म यसलाई राखिदिनुहोस्। अर्कोतर्फ पुनः मोड्नुहोस्, अर्कोतर्फ पनि यसै गरेर लैजानुहोस्। त्यसपछि दुवै खुट्टालाई खोलिदिनुहोस्, बिस्तारै खुट्टालाई खोलिदिनुहोस्, हातहरू खुल्लै छन्। अब बायाँ खुट्टा उठाइदिनुहोस्, बायाँ खुट्टा पुरा माथि उठाउनुहोस्, दायाँ हातमा लगेर राख्नुहोस् र बायाँ हातका औँलाका टुप्पाहरूमा दृष्टि राख्नुहोस्, हेर्नुहोस्। यसलाई मर्कटा आसनको तेस्रो पोज भनिन्छ। बिस्तारै यो खुट्टालाई माथि उठाउनुहोस्। अब बिस्तारै यसलाई झारिदिनुहोस्। फेरि दायाँ खुट्टालाई सिधा उठाउनुहोस् माथि सिधा, अनि दायाँ खुट्टालाई बायाँ हातमा लग्नुहोस्। दृष्टि दायाँ हातका औँलाका टुप्पाहरूमा हेर्ने, 1 2 3 4 गर्दै यसलाई पनि 30 गर्नुहुन्छ, यसलाई पनि 4 4 राउन्ड गर्ने। अलिकति अभ्यस्त भयो र हाम्रो पेटमा सहज आयो भने यसलाई हामी यसरी गर्न सक्छौँ, यसरी। र सुरुमा हामी बिस्तारै बिस्तारै गर्दै जाने। त्यसपछि अर्को छ पवनमुक्त आसन। दायाँ खुट्टालाई मोडिदिनुहोस्, दायाँ खुट्टालाई मोडिदिनुहोस्, यसरी हातलाई लक गरिदिनुहोस्। त्यसपछि यो खुट्टालाई घुँडामा लिएर राख्नुहोस्, अर्को खुट्टा हाम्रो सिधा राख्नुहोस्, यसका औँला पनि तानिदिनुहोस् र सबै श्वास बाहिर फाल्नुहोस्। जसको गर्दनको नसा च्यापिएको छ उहाँहरूले टाउको नउठाउने, केवल यत्तिकै उठिदिने, केवल एक खुट्टालाई लिएर खिचिदिने मात्र, गर्दनको नसा च्यापिएकाले मात्र। अरूले लिएर राख्ने, यो खुट्टालाई सिधा राख्ने, सिधा, र यहाँ पनि होल्ड गर्ने। 1 2 3 4 5 6 7 8 गर्दै यसलाई पनि 10-20 जति सकिन्छ हातलाई खोलिने, अर्को खुट्टालाई मोड्ने, अर्कोलाई मोड्ने। यहाँबाट राख्दा हजुरहरूलाई सजिलो हुन्छ। श्वास जति बाहिर, नाक लगेर घुँडामा 1 2 3 4 5 6 7 8 9 10, यस्तै 10 देखि 20 पटकसम्म गर्नुन्जेलसम्म यसलाई होल्ड राख्ने। त्यसपछि दुवै खुट्टालाई यसलाई पनि 4 राउन्ड गर्ने, दुवै खुट्टालाई एकैसाथ लिने, दुवै खुट्टालाई यसरी समाउने र टाउको लगेर दुवै खुट्टाको बिचमा राखिदिने। 1, श्वास सबै बाहिर फाल्ने, श्वास यो गर्दा कतिको मलद्वारबाट ग्यासहरू निस्कन सक्दछ। यसलाई पनि होल्ड गर्दै छोड्दै गर्ने, बिस्तारै खुट्टा फेरि सिधा फेरि उठाइदिने, पुरै श्वास फालिदिने, पूर्ण सिधा हुने। अब एकपटक यसै गरेर उठाउने र सम्पूर्ण शरीरलाई यसरी चलाइदिने। 1 2, कम्तीमा 3 देखि 5 मिनटसम्म यसलाई पुरा चलाइदिने। दायाँ चलाउने, बायाँ चलाउने, दायाँ बायाँ जताकतै चलाइदिने गर्ने। त्यसपछि अब सिधा सुत्नुहोस्, सिधा हातलाई उठाइदिनुहोस् यसरी तानेर। जति टाढा हाम्रा काँध छन् त्यति टाढा हाम्रा हातहरू राखेर बिस्तारै टाउकोबाट हातहरू उठाउँदै जानुहोस्, मुनिबाट खुट्टा उठाउँदै जानुहोस्। श्वास जति छ बाहिर फालिदिनुहोस्, काउन्ट गर्नुहोस् यत्तिकै रोकेर। यहाँ दुख्ने, यहाँ दुख्ने, यहाँनिर गाँठो पर्ने, यहाँ नाभि सरेर यहाँ आएर भट्कने, यता आएर भट्कने, जे जस्ता समस्या छन् ती समस्या तपाईँले गर्दा गर्दै समाधान हुन्छन्। बिस्तारै छोडिदिनुहोस्, गहिरो लामो श्वास लिनुहोस्, छोडिदिनुहोस्। यसलाई पनि करिब करिब 4 राउन्ड आनन्दका साथ गर्न सक्नुहुन्छ। यसरी गरिदिनुहोस्। मानव शरीर होइन एउटा डुङ्गा बनाउनु भएको छ, डुङ्गा जस्तै यसलाई नौकासन पनि भन्छन्। बिस्तारै यसलाई छोडिदिनुहोस्। अब यहाँले दुवै खुट्टालाई एकैसाथ एक एक गरी माथि उठाउँदै हातलाई बिस्तारै यो हिपको दायाँ बायाँ 1 2 3 4 5 गर्दै यसलाई कम्तीमा पनि 5-7 पटक 10-15 पटक गर्न सक्नुहुन्छ। त्यसपछि एकैसाथ दुवै खुट्टा उठाइदिने। खुट्टा चाहिँ सिधा उठाउनु होला, सिधा राख्नु होला। 2 3 4 5 6। औँलालाई अलिकति तान्नु भयो भने यहाँको नाभि एकदमै चाँडो ठाउँमा आउँछ, जसको कारणले खाएको खाना सहजै पच्ने र ग्यास्ट्रिकको समस्या हुँदैन। यसलाई 15 दिन 15 पटक, भोलिपल्ट 5 थप्नुहोस्, 20 गराउनुहोस्, यसरी क्रमशः गर्दै जानुहोस्। त्यसपछि अब यहाँ कसैको मन्डो भाँचिएको छैन, नसाहरू छिन्निएको छैन भने बिस्तारै एउटा आसन आउँछ जसलाई हामी सर्वाङ्ग आसन भन्छौँ। यो पेटलाई पुरा खुट्टाहरूलाई माथि उठाइदिने, बिस्तारै यसरी उठाउँदै जाने है, र खुट्टाको औँलामा हेर्ने। यसलाई पनि 30 गनुन्जेलसम्म यत्तिकै राखिरहने। खुट्टाका बुढी औँलालाई हेर्ने र गन्ने। श्वास यति बेला सामान्य अवस्थामा हुन्छ। 1 2 3 4 5 6 7 गर्दै 30 सम्म गर्ने र सक्नेले अब बिस्तारै खुट्टालाई आफ्नो अगाडितर्फ लिने, यो हातलाई चाहिँ यहाँ टेकिदिने घोप्टो पारेर र खुट्टा यसरी अगाडि राखिदिने। यहाँ पनि श्वासलाई सामान्य राख्ने र बिस्तारै फेरि हामी यसलाई यहाँनिर हातले भरोसा दिँदै खुट्टालाई सिधा गराउने, त्यस खुट्टालाई मोड्ने, हल्कासँग शरीरलाई छोडिदिने। अब रिल्याक्स हुने, बिस्तारै आराम गर्ने शव आसन, अन्तिम आसन छ शव आसन। शव भनेको मुर्दाको आसन। श्वास प्रश्वास सामान्य अलिकति तेजले चलिरहेको छ। खुट्टाका पाइतलाहरू हेर्ने, हलुङ्गो भइरहेको महसुस गर्दै जाने, घुँडाहरू हेर्ने, हल्का भइरहेको महसुस गर्ने, पुरा यो पेटलाई हेर्ने, एकपटक मनले हेर्ने, आँखा खोलेर होइन मनले हेर्ने, पेट पुरा हलुङ्गो भइरहेको छ। त्यस्तै छाती हेर्ने, छातीमा नयाँ अक्सिजन खेलिरहेको अनुभूति गर्ने, मस्तिष्कबाट पसिनाहरू आइरहेको छ। पसिना र पिसाबका माध्यमद्वारा नै सम्पूर्ण टक्सिनहरूलाई बाहिर फ्याँकिरहेको अनुभूति गर्दै जाने र आफूलाई एकदमै स्वस्थ भएको महसुस गर्दै बिस्तारै बायाँ कोल्टो फेरेर उठेर बस्ने। बायाँ कोल्टो फेर्नको लागि पहिले दायाँ खुट्टो उठाउने, दायाँ हात टेक्ने अनि यसरी बायाँ कोल्टो फेरेर उठेर बस्ने। यति गर्दा गर्दै यहाँलाई ग्यास्ट्रीक भन्ने समस्या जीवनमा आउने पनि छैन र 25-30 वर्ष पुरानो ग्यास्ट्रिकलाई पनि हामीले यस्तै योग अभ्यासबाट र यस्तै खानपानबाट हामीले हटाएका हामीसँग प्रमाणहरू पर्याप्त छन्, प्रशस्त छन्। एकजना दुईजनाको मात्र होइन, हजारौँजनामा यस्तो खालका प्रमाणहरू हामीसँग छन्। र यदि यहाँलाई अझ धेरै समस्या छ, मानव धेरैभन्दा धेरै समस्या छ भने यी अभ्यासहरूलाई अलिकति लामो बनाइदिनुहोस्। जस्तो हामी 10 पटक 4 पटक गर्नेलाई 4 पटक गर्नेलाई 7 पटक गरिदिनुहोस्, 8 पटक गरिदिनुहोस्। र खाना त्यस्तै खालका खानाहरू केही समयका लागि खाइदिनुहोस्। बाहिरका कोल्ड ड्रिङ्कहरू, जङ्क फुड जन्य चिजहरू र साँझ बिहान दालहरू, मासु खाने मांसाहारी हुनुहुन्छ भने मासुलाई बेसरी पकाएर खान सक्नुहुन्छ। मासुलाई बेसी ठिलाउने अनि कसैको काँचो मासु खाने चलन हुन्छ, कसैको पोलेको मासु खान मनपर्छ भने जबसम्म तपाईँले अघि नै भनिसके ढुङ्गो खाए पनि पचाउने सामर्थ्य तपाईँको शरीरमा आउँदैन तबसम्म केही समयका निमित्त यी खान छोडिदिनुहोस्। जब तपाईँमा ग्यास्ट्रीक भन्ने समस्याको गिया पनि रहँदैन त्यसपछि तपाईँ जे पनि खान सक्नुहुन्छ। बिहान चाहिँ यो प्राणायाम बिहान हमेसा गर्नुहोस्। अब त्यसै गरी दुईवटा प्राणायाम छ यसमा। प्राणायाममा पहिले बायाँ खुट्टालाई यहाँ लिएर ज्ञानेन्द्रियलाई छोएर टच गरेर है राखिदिनुहोस्, दायाँलाई यसको माथि राखिदिनुहोस् र वायु मुद्रा, जसलाई यो समस्या छ नि, यो ग्यासहरूको दुनियाँदारीको समस्या भएको मान्छे जसका यी शरीरहरू ग्यास्ट्रिककै कारणले आँख्ला आँख्ला दुख्ने गर्दछन्, जोर्नी जोर्नी दुख्ने गर्छन्, यिनीहरूले वायु मुद्रा, वायु मुद्रा भनेको यो औँलालाई यहाँ राखिदिने, यसरी यहाँ यसरी नराख्ने, यसरी राख्ने अनि कपालभाती प्राणायामलाई 5 देखि 7 मिनटसम्म कपालभाती प्राणायाम गर्दा कहिले यता हेर्ने, कहिले यता हेर्ने, कहिले यहाँ कनाउने, कहिले यसो गर्ने गरेर नगर्ने, आनन्दका साथ कपालभाती प्राणायाम गर्ने। कसरी गर्ने भने मानौ तपाईँको हात कसैले बाँधेको छ, तपाईँको नाकमा आएर झिङ्गा पस्यो भने के गर्नुहुन्छ? गरेर फाल्नुहुन्छ नि। यसै गरेर आँखा बन्द गर्ने, ढाड कम्मर गर्दन सबै सिधा राख्ने, यता यस्तो पनि नगर्ने, यस्तो पनि नगर्ने, यसरी। सँगै मुटुका बिरामी हुनुहुन्छ जो ग्यास्ट्रिकका पनि शिकार हुनुहुन्छ भने यहाँहरूले अपान वायु मुद्रा, पहिले वायु त्यसपछि अपान मुद्रालाई यसरी जोडेर कान्छी औँलालाई मात्र छोडेर कपालभाती प्राणायाम गर्ने। त्यसपछि 5 मिनट बाह्य प्राणायाम र 5 मिनट अग्निसार क्रिया गर्ने।
कसरी गर्ने भने दुवै हातलाई घोप्टो पारेर पहिले शरीरलाई तन्काउने, शरीरमा जति पनि श्वास छ यो श्वासलाई बाहिर फाल्ने। पहिले मलद्वारलाई खिच्ने, माथि टाइट गर्ने, पेटलाई खिच्ने, भित्र टाइट गर्ने, चिउडोलाई खिच्ने, यहाँ यसरी टाइट गर्ने र सबै श्वास बाहिर रोक्ने। अब यहाँ काउन्ट गर्ने, 1 2 3 4 5 6 7 8 9 10 गर्दै 31 40 50 कति गनुन्जेलसम्म तपाईँले श्वास रोक्न सक्नुहुन्छ त्यति श्वास रोक्ने। र सुरुमा श्वास लिँदा अब पहिला चिउडो खोल्ने, त्यसपछि पेट खोल्ने अनि मलद्वार खोलिदिने। यसलाई 5 देखि 7 पटकसम्म गर्ने। मानव यहाँभित्र तपाईँको ग्यासको जति पनि समस्या छ, यो समस्या एक आपसमा कता जाउँ के गरौँ भनेर भाग्न खोज्छ क्या। जस्तो यो रोगहरू पनि कहाँबाट अब यसले मलाई यहाँ राख्ने भएन, निकालेर फाल्न थाल्यो, के गरौँ कता जाउँ भन्छ। अब यसलाई सही मात्रामा पठाउनको निमित्त अर्को अभ्यास छ अग्निसार क्रिया, यसरी गर्ने। विधि ठ्याक्क सबै उयो हो, मलद्वार खिच्ने, टाइट गर्ने, पेटभित्र चिउडो लिएर छातीमा अनि पेटलाई जोडले हल्लाइदिने। श्वास लिँदा माथिबाट खोल्दै 5 देखि 7 पटकसम्म। अत्यन्त धेरै पीडा छ, पेट एकदम फुलेको फुले हुन्छ, पोलेको पोले हुन्छ भने 11 पटकसम्म गर्न सक्नुहुन्छ। गरेर हेर्नुहोस्, नगर्दै कुनै पनि रिजल्ट आउँदैन। गरेर हेर्नुहोस्, यहाँ ग्यास्ट्रीक मुक्त हुनु भएन, एक महिना पनि लाग्दैन। हुनु भएन भने म धेरै टाढा छैन, यहीँ छु, यसैमा आएर कमेन्ट गर्नु, गाली गर्नु, जे जे गर्नु। होइन भने हामीले यो हजारौँलाई यस्तै अभ्यासद्वारा नै ठिक पारेका छौँ। मैले कुनै पनि प्रोसेसलाई लुकाउने, झुट बोल्ने, कसैलाई बनाएर माथि लग्ने, कसैलाई तल लग्ने, कुनै आसनहरू गलत सिकाउने यो प्रवृत्ति म भित्र छैन। मैले जे सिकाएको छु त्यसबाट हजारौँ लाखौँलाई फाइदा भएर नै यो भिडियो हजुरहरूका निमित्त, जो ग्यास्ट्रिकका अत्यन्त रोगी हुनुहुन्छ, जो औषधि खाई खाई थाक्नु भएको छ, औषधि खायो, एक महिना खायो, 15 दिन खायो, खाउन्जेलसम्म अलिकति हलुको त हुन्छ, खान छोड्यो फेरि त्यही ताल, यस्तो भइरहेकाहरूले चाहिँ अवश्य पनि गर्नुहोला। यहाँ सम्पूर्ण स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् सबैको।